एउटा याद गर्नुहोस्, कुनै बेलामा हामी गाउँघरमा लड्दा पड्दा या ढुङ्गामा ठेस लागेर आउँदाखेरि आमाले एकचोटि फुकिदिनु भने पनि निको हुन्छ कि। न आमा डक्टर हुन्, न वैद्य हुन्, न धामी हुन्, न झाँक्री हुन्, फुक मार्दाखेरि पनि ठिक हुन्छ कि, घाउ निको हुन्छ। मेरो बा भनेर यसो मचार्दाखेरि फुक्दाखेरि पनि घाउ निको हुन्छ क्या आमा भन्थ्यो।
आमाको प्रेमको स्पर्श त्यति शक्तिशाली हो,
त्यति शक्तिशाली हो।
आफ्नो दाजुभाइ के हुन्?
दाजुभाइ भनेको शक्ति हुन्। दाजुभाइ भनेको शक्ति हुन्। दाजुभाइसँग कहिले पनि बाज्नुहुन्न। जसको दाजुभाइ छैन त्यो गाउँमा हेपामा परेको हुन्छ। जसको दाजुभाइमा शक्ति छ त्यो कहिले हेपामा पनि पर्दैन, त्यसलाई कसैले हेप्न पनि सक्दैन। तर बुझ्ने तरिका अलग हुन्छ। बुझ्ने तरिका कस्तो, कसरी मान्छेले बुझ्छ त्यो आफ्नो ठाउँमा छ। तर दाजुभाइ हुन बहुत जरुरी छ।
तर दाजुभाइसँग मिल्न नसक्ने, झगडा गरेर एकलकाटे बन्ने दाजुभाइको लागि के हो त?
त्यो पनि कस्तो हुन्छ भन्नुहुन्छ भने त्यही दाजुभाइको शक्ति देख्न नसकेका, त्यही दाजुभाइको मिलमिलाप देख्न नसकेकाहरूले विष हालेर फुटाएको र त्यसबाट फुटेर बसेकोलाई एकालकाटे भनिन्छ मेरो विश्लेषणमा। नत्र दाजुभाइ भनेको चाहिन्छ। हेर्नुहोस्, जसका दाजुभाइ छन् तिनी मजबुत छन्, तिनलाई कसैले भाइ फुटेको अरू लुट्यो भन्ने त कहानी नै छ। दाजुभाइ चाहिन्छ।
दाजुभाइ बिना शक्तिको कल्पना गर्न सकिँदैन,
शक्तिको कल्पना गर्न सकिन्न। दाजुभाइ मजबुत हुनुपर्छ।
दिदीबहिनी के हुन्?
दिदीबहिनी पनि आफ्ना दाजुभाइ दिदीबहिनी भने दिदीबहिनी पनि हुनै जरुरी छ कि हेर्नुहोस्। किन भनेपछि त्यो दिदी नहुँदी हो या त्यो बहिनी नहुँदी हो, हाम्रो चाहिँ सन्तान त बढ्लान् छोराबाट होइन या भतिजाबाट सन्तान त बढ्छन्, तर इष्ट कमाउने भन्छ नि, इष्ट भन्छ नि, इष्ट मित्र कमाउने भनेको दिदी बहिनीले। दिदी अर्को घरमा गइन्, त्यहाँका चारजना इष्ट हाम्रा थप्पे, बहिनी अर्कोको घरमा गइन्, चारजना त्यहाँबाट इष्ट थप्पे। दिदी बहिनी भनेका इष्ट थप्ने, इज्जत थप्ने।
अत्यन्तै मुटु छुने, मुटु अथवा हृदयका शिलापाटीमा खोपिने शब्दहरू आज सुन्न पाइयो। अत्यन्तै म आफै पनि अहोभाग्यशाली सम्झे ठाने। तपाईँको यो अहिले हामीसँग कुराकानी गर्नको लागि इन्डियादेखि फोन गरेर आउनुभयो, यो हाम्रो लागि धेरै ठुलो सफलता हो। यो माया, यो सद्भाव सधैँभरि यसरी रहिरहोस्। तपाईँ जस्ता व्यक्तिहरूले, तपाईँ जस्ता सङ्घर्षपछि सफलताको शिखर चुमेका तपाईँ जस्ता पात्रहरूलाई हामीले यसरी देखाउन पाउनु हाम्रो सफलता हो। हाम्रो तपाईँहरूले गर्नुभएको यो मायाप्रति साँच्चै आभारी छौँ। तपाईँ जस्ता हजारौँ मान्छे व्यक्तिहरू होलान्, हामी साँच्चै त्यस्ता व्यक्तिहरूलाई खोजी पनि गर्छौँ। हामी अन्तिममा छौँ। तपाईँले हेरेर बसिराख्नुभएका, तपाईँको कुरा सुनिराख्नुभएका त्यस्ता दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म त खास गरेर म यङ जेनेरेसनलाई के म्यासेज दिन चाहन्छु भने, नानी बाबु, जबसम्म तपाईँको बा आमा हुनुहुन्छ सफल भएर देखाउनुहोस्। बा र आमा पछि सफलता हुनलाई धेरै गाह्रो हुँदो रहेछ जस्तो हामीले भोग्यौँ। र कामलाई सानो र ठुलो कहिले नसम्झिनु। स्पेसली यङ जेनेरेसनलाई म यो म्यासेज दिन चाहेको मात्रै, कामलाई सानो ठुलो कहिले नसम्झिनु नानी बाबु, जे काम मिल्छ गर। +2 गर्दैछौ होइन, 10thको स्ट्यान्डर्डमा छौ, केही न केही काम गर।
त्यो बा दिनभरि हलो च्यापेर आएको बा, दिनभरि हलो च्यापेर आएको बा होइन, अनि त्यस पछाडि खेतमा दिनभरि चुत्रुक्क भिजेर काम गरेर आएको बालाई सहारा हुन्छ। दुई पैसा कमाउनु सिक्यो भने, दुई पैसा कमाउनु सिक्यो भने त्यो बालाई सहारा हुन्छ। Something is better than nothing. केही न केही त गर, केही न केही गर, तर काम जे पनि गर इमान्दारीले गर। काम न सानो हुन्छ न ठुलो हुन्छ। मेरो अब आफ्नो पर्सनल भोगाइ हो, 70 वर्षको गोराले म इराकमा काम गर्दाखेरि I am still young, I can do anything, I can do everything त्यस्तो भनेर उसले काम गर्न सक्छ भने you are the young person, you can do it, गर्न सक्नुहुन्छ।
त्यसो भनेको,
भाइ बहिनी, तपाईँहरूलाई मेरो स्पेसली म्यासेज यो हो, काम गर्न सिक्नुहोस्। चाहे जस्तो काम भेटिन्छ, दुई पैसा आउने बाटो हुन्छ, इमान्दारीले कमाएको दुई पैसा बहुत राम्रो, त्यो बालाई सहारा हुन्छ। स्किल सिक्ने कोसिस गर्नुहोस् र बा त्यो आमालाई सहारा हुन्छ। नत्र जिन्दगीमा सफल हुनु छ भने बा आमा हुँदा हुँदै सफल हुनुहोस्। बा आमा खतम भइसकेपछि या उहाँको चाहिँ महाप्रस्थानपछि सफलता हुन धेरै गाह्रो हुन्छ। गाउँलेको हेपाइ होइन्छ, चेपाइमा परिन्छ है, दुनियाँभरको कुरा सुन्न पर्छ, हेरिटेसनमा आइन्छ, एकदम चाहिँ डिप्रेसनमा आइन्छ, दुनियाँभरको कुरा हुन्छन्। बा आमा हुँदाहुँदै सफल बन्न सक्नुहोस्, बा आमालाई बहुत सहयोग हुन्छ। मेरो यो म्यासेज।
हस् यो समय अनि संवाद अनि तपाईँको यो सुन्दर विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
हामी छुट्टिन्छौँ। धन्यवाद।
हस्।